नमस्कार। भनिन्छ अलिअलि मानसिक तनाव पनि जरुरी छ। व्यक्तिलाई कार्य सम्पादनको लागि अलिअलि तनाव भयो भने उसले चाहिँ अलिक आफ्नो जोस जाँगरले अलिकति एनर्जीले चाहिँ त्यो रिजल्ट ल्याउन कोसिस गर्छ। तनाव चाहिँ अलिअलि हुनुपर्छ जीवनमा भनिन्छ। तर यही तनाव यदि आवश्यकताभन्दा बढी भयो भने त्यो व्यक्तिलाई यदि त्यसले चाहिँ एड्याप्ट गर्न सकेन भने उसलाई विभिन्न किसिमका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखा पर्न थाल्छ र यसलाई हामी फिजिकल सिम्टम्सहरू भन्छौँ। निद्रा नलाग्ने, बेचैनी हुने, आत्तिने, डराउने, विभिन्न किसिमका हेडेक हुने, विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। आजको जुन विषय छ, मानसिक तनावले मुटु रोगहरू र मुटु रोगको जोखिमहरू कसरी निम्त्याउँछ त, कतिको कनेक्सन छ मानसिक तनाव, मेन्टल स्ट्रेस र हार्ट डिजिजमा, आज हामी यसको बारेमा छलफल गर्न गइराखेका छौँ। मानसिक तनावले विशेष गरेर मैले यदि भन्नुपर्ने हो भने युवा वर्गलाई बढी प्रभावित गरेको देख्छु र त्यसमा पनि उच्च रक्तचाप प्रमुख समस्या भएको म पाउँछु। किनभने 2, 4, 6 महिनासम्म नर्मल ब्लड प्रेसर भएको व्यक्तिमा पनि यदि कामको कुनै स्ट्रेस भयो या कुनै फाइनेन्सियल स्ट्रेस भयो या अरू कुनै किसिमको जब रिलेटेड यदि कुनै समस्याहरू छ या पारिवारिक समस्या छ भने उसलाई त्यो तनावले उसको रक्तचाप बढेको हुन्छ। मुटुको धड्कन बढ्ने, रक्तचाप बढ्ने, श्वास हुने, आत्तिने, निद्रा नलाग्ने विभिन्न किसिमका स्वास्थ्य समस्याहरू र यसको सिधा सम्बन्ध कहीँ न कहीँ हार्टसँग देखिन्छ। किनभने जुन स्ट्रेसले गर्दा जुन शरीरमा विभिन्न किसिमका हार्मोनहरू उत्पन्न हुने गर्छ, त्यो हार्मोनको सिधा असर चाहिँ मुटुमा हुन्छ। मुटुको चाल बढ्ने, कहिलेकाहीँ इरेगुलर हार्टबिट हुने र ब्लड प्रेसर बढ्ने, यो चाहिँ प्रमुख समस्या हो। र यसमा चाहिँ तत्कालै यसलाई सुधार गर्न अलिकति अप्ठ्यारै हुन्छ र यस्तो अवस्थामा कहिलेकाहीँ सर्ट टर्मको लागि औषधिको पनि भूमिका हुन्छ त्यो। र औषधि प्रयोग गरिसकेपछि तनाव यदि को व्यवस्थापन गर्न सकियो भने पछि त्यो औषधि चाहिँ बन्द गर्ने धेरै केसहरू म हेर्छु कि जुन सर्ट टर्म प्रब्लम भएका केसहरूमा यस्तो डिसिजन चाहिँ लिने गरिन्छ। यो तनावले उच्च रक्तचाप मात्रै गर्दैन कि यसले कोलेस्ट्रोलमा पनि नराम्रो असर गर्छ। यसले सुगर पनि म देख्छु कि डायबिटिजको पनि, नयाँ डायबिटिजका केसहरू पनि केही दिनमै डायबिटिज हुने या प्री डायबिटिज, डायबिटिजभन्दा अगाडिको अवस्थामा भएका व्यक्तिहरूलाई तनावले गर्दा डायबिटिज भइहाल्ने र त्यो सुगर चाहिँ धेरै बिग्रिने। त्यसै गरी अरू मोटोपनाको समस्या, स्लिपको समस्याहरू र अरू पनि अन्य जुन यो हार्टसँग सम्बन्धित नभएका पनि समस्याहरू मेन्टल स्ट्रेसले हुन सक्छ। अब मेन्टल स्ट्रेसका कारणहरू के हुन् आजको दिनमा? किन म पनि एउटा युवाको नाताले र म पनि यस्तै मेडिकल यो पेसामा हुँदाखेरि विभिन्न किसिमका तनावको सामना हामीले पनि गर्नुपर्ने हुन्छ, बिरामीको उपचारदेखि लिएर र अन्य कुराहरू। तर यसमा आजको दिनमा यदि एक किसिमको तनाव एउटा त अरूले दिने तनाव हो र अर्को चाहिँ आफैले जेनेरेट गर्ने तनाव पनि हो। र हामीले यो आफैले जेनेरेट गर्ने तनावलाई यदि हामी रोक्न सक्यौँ भने पनि धेरै स्वास्थ्य समस्या हामी घटाउन सक्छौँ। जस्तै सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले जुन टाइमको म्यानेजमेन्ट भन्छौँ, हामीले समयको व्यवस्थापन राम्ररी गरेको हुँदैन। हामीले ट्राफिकमा हतारमा जानुपर्ने, एकैचोटि धेरै कामहरू गर्नुपर्ने, महत्वाकांक्षा धेरै हुनेहरूलाई लाइफमा सर्टकट्स धेरै गर्न खोज्ने, तुरुन्तै धेरै कुरा हासिल गर्ने क्रममा हामीले तनावलाई निम्त्याउँछौँ र हामीले आफ्नो शरीरलाई ध्यान दिइराखेको हुँदैन। त्यो बेलामा, त्यो काम गर्ने बेलामा हाम्रो फोकस चाहिँ हेल्थमा हुँदैन, बरु स्ट्रेस चाहिँ थुप्रिँदै गइराखेको हुन्छ, जसले हाम्रो भित्रभित्रै ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल र मुटुमा यसले नराम्रो असर गरिराखेको हुन्छ र हामीलाई यो कुराको थाहा हुँदैन यो जटिलता बढिसकेपछि। त्यसै गरी औषधिको हामीले प्रयोग गर्न सक्छौँ सर्ट टर्ममा। यदि हामीले बीपी बढेको छ या मुटुको धड्कन बढेको छ या कोलेस्ट्रोलहरू के अरे नराम्रो छ भने हामी औषधिको प्रयोग गर्न सक्छौँ। किनभने यहाँ दुईटा कुरा हुन्छ, प्रेसर पनि बढेको र मेन्टल स्ट्रेस पनि, दुईटै मिलेर हार्टमा प्रब्लम गर्न सक्छ। त्यसैले यदि तपाईँ तनावग्रस्त अवस्थामा हुनुहुन्छ र त्यो तपाईँको लिमिटमा छैन, तपाईँ त्यसलाई तुरुन्तै सल्भ गर्न सक्नुहुन्न भने तपाईँले चिकित्सकीय परामर्श लिएर औषधि भएको समस्याको औषधि चाहिँ खान म जरुरी ठान्छु। जहाँसम्म मानसिक औषधिको प्रयोग गर्नुपर्ने हुन्छ, एन्जाइटी रिलिफ गर्ने औषधिहरूको प्रयोग, त्यसमा चाहिँ अलिकति हामीले लिमिटेसन गर्न जरुरी छ र त्यो चाहिँ स्पेसलिस्टको सल्लाह अनुसार मात्रै खानुपर्छ, किनभने यो जुन तनावको जुन कारणहरू हुन् त्यो सिम्पल कारणहरू हुन्छ, त्यसलाई हामीले बुझ्न सक्यौँ भने, नियन्त्रण गर्न सक्यौँ भने घटाउन सकिन्छ। त्यसै गरी जाँचहरू गरेर जुन हामीलाई डाउट हुन्छ त्यो क्लियर गर्न सकियो, काउन्सिलिङ गर्दाखेरि यो प्राय यो तनावहरू चाहिँ आफै स्वतः चाहिँ घट्ने र त्यसले गरेका प्रब्लमहरू पनि तुरुन्तै चाहिँ रिलिफ हुने हुन्छ। तर यदि तनावलाई तुरुन्तै व्यवस्थापन गर्न नमिल्ने छ भने त्यहाँ चाहिँ समस्याहरूको लागि औषधि खान जरुरी हुन्छ। त्यसै गरी मेन्टल स्ट्रेस घटाउने अरू इम्पोर्टेन्ट कुराहरू के छ भने निद्रा राम्रो हुन जरुरी छ। निद्रा यदि राम्रो भएन भने यसले पनि इन्टर्नली स्ट्रेस चाहिँ के अरे सिर्जना गर्दो रहेछ। त्यसै गरी एक्सर्साइज एकदमै जरुरी छ। यदि कोही व्यक्ति नियमित एक्सर्साइज गर्छ भने एक्सर्साइजले गर्दा जुन ब्रेनमा विभिन्न किसिमका हार्मोनहरू उत्पन्न हुन्छ, यसले चाहिँ डिप्रेसन कम गर्ने, शरीरमा एउटा एक्साइटमेन्ट आउने, स्फूर्ति आउने, एन्टी एन्जाइटीको पनि यसले चाहिँ काम गर्छ। त्यसै गरी खानेकुराहरू पनि हामीले ध्यान दियौँ भने खानामा भेजिटेरियन खानाहरूको प्रयोग बढी भयो, चिल्लो च्याप्लो अलिकति नुनिलो कुराहरूको कम गऱ्यौँ भने यसले पनि कहीँ न कहीँ यो फ्रुट्स भेजिटेबलहरूको पनि यसमा केही रोलहरू हुन्छ। त्यसै गरी आफूलाई मनपर्ने कुराहरू जस्तै सङ्गीत भयो या अरू कुरा मनोरञ्जनमा आफूलाई इन्गेज गर्ने, काममा आफूलाई मनपर्ने काममा आफूलाई इन्गेज गर्ने, तनावको वातावरणबाट अलि टाढा बस्ने, जुन कुरा सोच्दाखेरि मनमा तनाव उत्पन्न हुन्छ त्यसबाट अलिकति टाढा भनौँ न, त्यसबाट स्केप गर्न खोज्ने, भाग्न खोज्ने र आफ्नो मनपर्ने परिवारका सदस्य र साथीहरूसँग बढी टाइम बिताउने। यदि यो कुराहरू हामी गर्न सक्यौँ भने अधिकांश व्यक्तिले तनावबाट हुने समस्याहरू घटाउन सक्छन्। र बुझ्नुपर्ने जरुरी कुरा के छ भने यो मेन्टल स्ट्रेसले हार्ट डिजिज नै गरिहाल्छ त्यो चाहिँ सोच्नु हुँदैन तुरुन्तै, किनभने यसले हार्ट डिजिज, मेन्टल स्ट्रेसले हार्ट डिजिज भइहाल्ने कन्डिसन एकदम कम छ। समस्या चाहिँ हार्ट डिजिजको जोखिम चाहिँ पक्कै यसले निम्त्याउँछ। यसले उच्च रक्तचाप गर्न सक्छ, मधुमेह लगाउन सक्छ, यसले कोलेस्ट्रोलको समस्या, मोटोपनाको समस्या ल्याउन सक्छ र स्ट्रेसले गर्दा विभिन्न किसिमका लक्षणहरू प्याल्पिटेसन, चेस्ट पेन, ब्रेथलेसनेस, जुन श्वास आउने, रिङ्गटा लाग्ने, छाती दुख्ने, यस्ता जुन लक्षणहरू हुन्छ यसको चाहिँ तपाईँ तरिकाले यसलाई सल्भ गर्न सक्नुहुन्छ। यता स्ट्रेसको पनि म्यानेजमेन्ट गर्नु पर्यो, न्यूनीकरण गर्नु पर्यो, यतातिर आवश्यक परेको बेलामा केही औषधि पनि तत्काल लिएर यसलाई म्यानेज गर्दाखेरि तनावको दूरगामी असरबाट हामी आफूलाई बचाउन सक्छौँ। धन्यवाद।